आफूलाई वैकल्पिक राजनैतिक शक्तिको रूपमा दावी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले मध्य प्रदेशको राजधानी जनकपुरबाट चुनावी अभियान सुरु गरेको छ। परिवर्तन उद्घोष सभाका नाममा आयोजना गरेको कार्यक्रममा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह पहिलो पटक सार्वजनिक उपस्थिति देखाएका छन्। बालेनलाई हेर्न जनकपुरमा ठूलो जनसागर ओर्लिएको थियो। भावी प्रधानमन्त्रीमा प्रस्तावित रासोपा वरिष्ठ नेता बालेनले पहिलोपटक मातृभाषा मैथिलीमा सम्बोधन गर्दै मधेसी छोरालाई प्रधानमन्त्री बनाउन नभई सही दल र व्यक्तिका लागि घन्टीमा भोट गर्न आह्वान गरेका छन्। उनले आफू भाषण गर्ने भन्दा पनि काम गर्ने व्यक्ति रहेको भन्दै काम अह्राउन आग्रह गरे। उनले काम गर्नका लागि काठमाडौँका जनताले विश्वास गरे झैँ आफूलाई अब देशले पनि काम गर्ने अवसर दिनुपर्ने समेत बताए।
आइ एगो मधेसिया छौरा प्रधानमंत्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आए वाला है वैला घंटी में वोट रहे के, सही सरकार आए वाला है वैला घंटी में वोट रहे के।
रासोपा सभापति रवि लामिछानेले भ्रष्टहरूको सरकारले आफूमाथि लगाएको मुद्दाको अब कुनै चिन्ता नरहेको दावी गरे। उनले देश बन्छ भन्ने सपनाको बीजारोपण गर्ने बालेन्द्र शाहलाई अब जनताले जिम्मेवारी दिनुपर्ने भन्दै मधेसका जनतालाई परिवर्तनको उद्घोष गर्न आह्वान गरे।
कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले, अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ।
यसअघि उनीहरूले सोमबार बिहान सिराहाको लाहान पुगेर मधेस आन्दोलनमा शहीद भएका रमेश महतो लगायतका शहीदहरूको शालिगमा माल्यार्पण गरेका थिए। आगामी प्रधानमन्त्रीको प्रस्तावित उम्मेद्वार बालेन आइतबार मात्रै काठमाडौँको मेयर पदबाट राजीनामा दिएका हुन्। बालेन झापा 5मा जेनजी आन्दोलनका बेला प्रधानमन्त्री रहेका एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनाव लड्ने तयारीमा छन्। कार्यक्रममा रासोपाका अन्य केन्द्रीय नेताहरूको पनि उपस्थिति थियो। सोही कार्यक्रममै काङ्ग्रेस हुँदै पछि स्वतन्त्र सांसद बनेका डाक्टर अमरेश कुमार सिंह, माओवादी छोडेको निवर्तमान प्रदेश सांसद रहबर अन्सारी लगायतले औपचारिक रूपमा रासोपा प्रवेश गरेका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।